यो क्वेसन मैले यसरी बनाएको छु कि यसको चाहिँ 1/4 भाग पहेँलो रङमा रङ्गाइएछ, 1/3 भाग निलो रङले रङ्गाइएको छ र 10 मिटर रातो रङले रङ्गाइएको छ। अब 10 मिटर यता मिटर भन्यो भाग भनेन, यसको मतलब यहाँ यो बुझ्नु होला कि यो लट्ठी चाहिँ 3 कलरमा रङ्गाइएको छ। दुईवटाको चाहिँ भाग दियो, भिन्नमा दियो र एउटाको के दियो भने मिटर हालिदियो। अब यो प्रश्न पढेर, यो प्रश्न सुनेर तपाईको दिमागमा पक्कै पनि यो क्लिक गरे होला कि यो 10 मिटर जुन भनेछ यसको पनि भाग निकाल्ने होला र त्यसको भागलाई 10 मिटरसँग बराबर देखाउने होला। एकदम ठिक सोच्नुभयो। त्यसपछि के भन्यो, लट्ठीको कुल लम्बाइ कति होला। अब यसमा लट्ठीको कुल लम्बाइ सोधिएको छ। कहिलेकाहीँ तपाईलाई यसमा थप कुराहरू सोध्न सक्छ, यानि पहेँलो भाग को लम्बाइ कति होला अथवा चाहिँ निलो भाग रङ्गाइएको भागको लम्बाइ कति होला त्यो पनि सोध्न सक्छ। त म त्यो सारा चिज सिकाउँछु म, किनभने मान्नुहोस् भोलिका दिनमा यसमा यो जुन मैले लट्ठीको लम्बाइको कुरा गरेँ यसको अलावा अरू केही सोध्यो भने जस्तै कहिले अनुपात पनि सोध्न सक्छ, यो रङ र यो रङको अनुपात कति होला, यिनी यस्ता कुराहरू सबै कुरामा यही क्वेसनबाट क्लियर गर्छु। अब साथी पहिला हामीले यो बुझौँ कि यो फ्र्याक्सनको कुरालाई यसलाई हामीले कसरी बुझ्ने, यसको कन्सेप्ट के हो। त म पहिला थोरै कन्सेप्ट क्लियर गरिदिउँ। जस्तै हेर्नुहोस्, मान्नुहोस् तपाईँले पुरा लट्ठीको लम्बाइ सोधेछ, मान्नुहोस् पुरा लट्ठीको लम्बाइ तपाईँले एक्स मानिदिनु भयो अथवा एक भाग पनि मान्न मिल्छ, अथवा तपाईँले एक्स नै मानिदिनु भयो भने हेर्नुहोस् है, म पहिला यसलाई लङ क्वेसनमा गर्ने तरिका सिकाउँछु, 5 मार्क्समा गर्ने तरिका सिकाउँछु, त्यसपछि सर्टकटमा एन्सर मात्रै चाहिएछ भने एमसिक्युजको लागि त्यो तरिका पनि लास्टमा सिकाइदिन्छु। त भिडियोलाई सुरुदेखि अन्तिमसम्म राम्रोसँग चाहिँ स्किप नगरिकन हेर्नुहोला। मान्नुहोस् पुरै लट्ठीको लम्बाइ एक्स मान्नुभयो, म यहाँ कन्सेप्ट सिकाएँ पहिला है। अब पुरै एक्स मिटर भयो, ठिक छ। यो 1/4 भाग भनेछ पहेँलो रङको, यानि पहेँलो रङको 1/4 भाग भन्नाले लट्ठीको लम्बाइ तपाईँ एक्स मान्नुभयो भने त एक्सको 1/4 भाग हुने भयो। यानि एक्सको 1/4 भाग भन्नाले तपाईँले के बुझ्नु पर्यो भने एक्स इन्टु 1/4, जसलाई 4x के अरे एक्स बाई 4 लेख्न मिल्छ है। जस्तै तपाईँले एक्सले 1/4 मल्टिप्लाई गर्नुभयो भने कति हुन गयो, एक्स इन्टु 1/4 भनेको कति त एक्स बाई 4। त एक्स बाई 4 भाग चाहिँ तपाईँको पहेँलो रङको कुरा रह्यो। अब त्यसपछि निलो रङको चाहिँ कति हो, 1/3 भाग हो। यानि एक्सको 1/3 भाग तपाईँले यसलाई सम्झिनुभयो भने यो भनेको इन्टुले गर्दा यो एक्स बाई 3 हुन्छ। त यो आयो निलो भाग र यो आयो चाहिँ तपाईँको 1/4 वाला पहेँलो भाग आयो। अब जो बच्यो, यसपछि जो बच्यो त्यो चाहिँ रातो रङको मान्नुहोस्। अब 10 मिटर भन्ने छ, तर त्यो मिटरको कुरा त पछि हुन्छ, पहिला भाग सम्झनुहोस्। यानि एक्स टोटल एक्स मिटर हो भने एक्सबाट तपाईँले एक्स बाई 4 घटाइदिनुपर्छ र एक्स बाई 3 पनि घटाइदिनुपर्छ, किनभने यो पहेँलोवाला भाग तपाईँले यसबाट घटाइदिनुहोस् पुरैबाट, र त्यसपछि निलोवाला भाग पनि पुरैबाट घटाइदिनुहोस्। अब यो घटाउँदा तपाईँले के गर्नुहुन्छ भने 4 र 3 को एलसिएम लिनुहुन्छ, त 4 र 3 को एलसिएम त 12 भयो, किनभने 4ले पनि भाग जाने 3ले पनि भाग जाने हुनु पर्यो। त 4 3 12, अब यो हेर्नुहोस् है 12 भयो। अब यो अगाडि यहाँ 12x आयो, 12ले यहाँ एक्समा गुणा भएर 12x आयो, माइनस जब 4ले 12लाई भाग गर्नुहुन्छ 4 3 12 जान्छ, 3 चोटि जान्छ र यो 3ले एक्समा गुणा गरेर 3x होला, माइनस जब 3ले भाग गर्नुभयो भने 4लाई त 3 4 जा 12, 4 चोटि गयो त यो 4x आयो। अब यसलाई तपाईँ 12x मा 3x र 4x घटाउनु भयो भने कति होला हेर्नुहोस् त, 4 र 3 7, माइनसको 7 भयो र 12मा 7 घट्यो भने 5x आयो। त यो 5x माथि रह्यो, तल 12 रह्यो। त यसरी तपाईँले टोटल x metre मान्यो भने र त्यो हिसाबले तपाईँले पहेँलो भाग, तपाईँले निलो भाग त्यसैको हिसाबले निकालेर र त्यसलाई घटाइदिनु भयो भने जो 5x by 12 भाग आयो, 5x by 12 भाग, यो जुन भाग आयो लास्टमा, यो कुनवाला कलरको भाग तपाईँले मान्ने त अब रातो कलरको भाग मान्ने। त यो रातो कलरको भाग भयो भने अब प्रश्नानुसार तपाईँले यसैलाई बराबर 10 मिटर लेखेर एक्सको भ्यालु निकाल्न सक्नुहुन्छ। यानि 5x by 10 गरेर के 5x by 12 बराबर कति मिटर लेख्ने, 10 मिटर लेख्ने। यो बराबर 10 मिटर लेख्नुभयो भने अब यो 12 इन्टुमा जान्छ त 5x बराबर 10 इन्टु 12 भयो र 5लाई डिभाइडमा लिनुभयो भने 10 इन्टु 12 को अपानमा 5 राख्नुभयो भने 5 दुनी 10 र 12 र 2 मल्टिप्लाई गर्दा कति आयो? 24 आयो। त यो जुन एक्सको भ्यालु आयो यो चाहिँ लट्ठीको पुरा लम्बाइ बन्न जान्छ। त यो यसको कन्सेप्ट हो। पहिला कन्सेप्ट बुझ्नुपर्छ। कन्सेप्ट यदि तपाईँको बलियो छ भनेपछि त्यो हिसाबले तपाईँले भाषामा मजाले मिलाएर लेख्न सक्नुहुन्छ। ठिक छ। त यसरी एक्स मानेर जान सकिन्छ, अथवा तपाईँले एक भाग मान्नुभयो भने त्यसलाई त्यो भनेपछि एक भाग मान्दाखेरि यो 1/4 1/3 राख्ने र यो एकबाट 1/4 1/3 घटाएर पनि जान सकियो। त यसरी चाहिँ तपाईँ जान सक्नुहुन्छ। अब म सबभन्दा पहिले यो 5 मार्क्समा यदि क्वेसन यो सोधेछ भने तपाईँले भाषागत रूपमा एकदम राम्रोसँग कसरी लेख्दा तपाईँको 5मा 5 मार्क्स आउँछ भन्ने हिसाबले पहिला जाउँ, त्यसपछि यसको एन्सर निकाल्ने आइडिया ट्रिक हामीले सर्टकटमा पनि सिक्नेछौँ। त म त के भन्छु भने लट्ठीको कुल लम्बाइ सोधिरहेछ भने तपाईँले कुल लम्बाइ एक्स मानिदिनुहोस्। एक्स मानिसकेपछि त्यहाँबाट एक्सलाई टेकेर तपाईँको काम पनि अगाडि बढाउन सजिलो हुने भयो। तपाईँ सबभन्दा पहिले लट्ठीको कुल लम्बाइ एक्स मानिदिन्छु, त्यसपछि प्रत्येकको भागको हिसाबले अगाडि लैजान्छु। त यहाँ चाहिँ म सोल्युसन लेखेर यहाँबाट सुरु गरेँ। त यहाँ लेखेँ, मानौ लट्ठीको कुल लम्बाइ इक्वल्स टु एक्स मिटर मानिदिनुहोस्, एक्स मिटर। अब यो कुल लम्बाइ एक्स मिटर मानिसकेपछि अब यो जुन दुईवटा कलरको यहाँ जुन भिन्नमा दिएछ, फ्र्याक्सनमा दिएछ, यिनलाई यो हिसाबले छुट्याइदिनुहोस्। जस्तै पहेँलो भाग भनेर लेखिदिएमा पहेँलो भाग, तसर्थ पहेँलो भाग बराबर तपाईँले कति लेख्नुहोस् भने पहेँलो भाग इक्वल्स टु एक्सको कति भाग हुने भयो त? यो एक्स भनेको त टोटल भइहाल्यो, यसको 1/4, त यो 1/4 अर्थात् एक्स इन्टु 1/4, यसलाई एक्स बाई 4 भाग लेख्न मिल्यो। यो चाहिँ तपाईँको पहिलो भाग यति रहेछ भन्ने बुझ्नुहोस्, एक्स बाई 4 मिटर रहेछ अर्थात् 4 भाग रहेछ है। मिटरै लेख्न पनि सकिन्छ है, एक्स बाई 4 मिटरै लेखिदिउँ ल हुन्छ, मिटरै लेखिदिउँ लास्टमा, किनभने एक्स मिटर मान्नु भएछ त यो मिटरको कुरा हुन गयो, ठिक छ। त एक्स बाई 4 मिटर भयो। अब त्यसपछि निलो भाग पनि चाहिँ यहाँ दिएछ, त्यो हिसाबले जानुस्। निलो भाग र निलो भाग चाहिँ कति भाग हो भने 1/3 भाग भनेछ, त त्यही एक्सको 1/3 लेख्ने हो तपाईँले। त एक्सको 1/3, 1/3 भन्नाले एक्स इन्टु 1/3 लेख्नुहोस्, चाहे एक्स बाई 3 लेखिदिनुहोस्, केही फरक पर्दैन, चाहे भाग भन्नुहोस् चाहे मिटर भनिदिनुहोस्। त एक्स बाई 3 मिटर निलो भाग रहेछ। अब जुन आयो 10 मिटरको कुरा आयो, त पहिला त्यो 10 मिटर निकाल्नुभन्दा पहिला रातो भाग कति हो पहिला त्यो निकाल्नुहोस्। त्यसको लागि तपाईँले के गर्नुपर्छ भने टोटलबाट यो पहेँलोवाला भाग र निलोवाला भाग घटाइदिनुहोस्, त्यो रातोवाला भाग मजाले आउँछ। त्यसैले तपाईँ यहाँ यसरी लेख्न सक्नुहुन्छ, तसर्थ रातो भाग बराबर एक्स माइनस अनि यो x by 4 minus x by 3, यो दुईटै भागलाई घटाउनुहोस् र यसको एलसिएम कति लिनुहुन्छ भने 4 3 12 लिनुहुन्छ, यहाँ आउँछ 12 एक्स र माइनस अब यो 4 4 4ले तिया गयो त यो 3 एक्स आयो र 3ले चौका गयो त यहाँ 4 एक्स आयो। त यो 12 एक्समा 3 र 4 दुईटै माइनसमा छ भने घटाउनुहुन्छ, 3 र 4 माइनस 7 भयो, माइनस 7 घटेर तपाईँको माइनस 5 के अरे 5 एक्स आयो, 5 एक्स बाई 12 भयो। यो मिटर लेखिदिएँ, यो पनि मिटर लेख्न मिल्यो किनभने एक्स यससँग छ भने लेख्न मिल्यो, अथवा चाहे भाग भन्नुहोस् चाहे मिटर भन्नुहोस्। त यो 5 एक्स बाई 12 मिटर हुन गयो, रातो भाग यो यति मिटर हुन गयो। अब तपाईँले 10 मिटरको सहारा लिनुहोस्। अब प्रश्नानुसार 5 एक्स बाई 12 बराबर 10 मिटर लेखेर तपाईँले अब एक्सको भ्यालु निकाल्न सक्नुहुन्छ। त यसरी अब यहाँ जान सक्नुहुन्छ एकर्डिङ टु क्वेसन, यानि प्रश्नानुसार, एकर्डिङ टु क्वेसन कति बराबर कति लेख्न मिल्यो त? अब तपाईँले यो लिनुहोस् 5 x by 12, 5 x by 12 equals to कति लेख्ने त 10 मिटर लेख्ने। अब यो यसलाई सल्भ गर्दै गयो भने 10 उता मल्टिप्लाईमा लिनुहोस्, यो 10 र 12 उता मल्टिप्लाईमा जाने भयो, 12 10 इन्टु 12 भयो। अब 5लाई केमा लिने, डिभाइडमा लिने, त 10 इन्टु 12 को मुनि 5 भयो, 5ले 5 दुनी 10 भयो। अब यो चाहिँ एक्सको भ्यालु कति आयो त 12 र 2 मल्टिप्लाई गर्नुहोस् 24, यानि 24 मिटर, जुन एक्स मिटर मान्नु भएको थियो त्यो 24 मिटर बन्यो। यानि यसरी तपाईँले लट्ठीको कुल लम्बाइ यानि एक्स जुन मान्नु भएको थियो त्यसको भ्यालु निकाल्न सकियो। तसर्थ अतः लेखिदिनुहोस् अब भाषामा, अतः लट्ठीको कुल लम्बाइ 24 मिटर रहेछ भनेर यसरी तपाईँले आन्सर दिन सक्नुहुन्छ। त यो हो एउटा 5 मार्क्सको लागि छोटो मिठो राम्रो तरिका। तपाईँले यसरी जान सक्नुहुन्छ। तपाईँको एक पेजको हाराहारीमा पनि चाहिँ कपी चाहिँ कभरेज गर्न सक्नुहुन्छ र यसरी जानुभयो भने तपाईँले म्याथमा राम्रोसँग गर्नुभएछ भने फुल मार्क्स पाउनुहुन्छ, हैन। अब मान्नुहोस् भाषामा यताउति तपाईँले कन्जुसाइ गर्नुभयो, थोरै अलिकति धेरै कम लेखिदिनु भयो त त्यहाँ फुल मार्क्स पाउने सम्भावना अलिक कम रहने हुन्छ, तर मार्क्स त पाउनुहुन्छ। तर तपाईँले एकदम राम्रोसँग हरेक कुरालाई क्लियरिफाई गर्दै जानुभएछ भने तपाईँ फुलमा फुल पनि पाउन सक्नुहुन्छ। त यो हो हाम्रो लट्ठीको कुल लम्बाइ निकाल्ने तरिका। अब मानिलिनुहोस् यसैमा तपाईँलाई थप केही सोधिदिएको भए, जस्तै तपाईँको हरियो के अरे निलो भागको लम्बाइ कति रहेछ, निलो भागवाला सोधियोस् अथवा पहेँलोवाला सोधियोस्, अब तपाईँले कसरी निकाल्नुहुन्छ? हेर्नुहोस्, मान्नुहोस् निलो भाग 1/3 भाग छ निलो भागको। अब तपाईँले यहाँ निलो भाग, रातो भाग, पहेँलो भाग सबै निकाल्नु भएछ, त्यसैमा भ्यालु राखिदिए पनि भयो। अथवा तपाईँले जस्तै कुल लम्बाइ 24 मिटर आयो त 24 को 1/3 भाग निलो हो, निलोको तपाईँ त्यही 24 को 1/3 भाग निकाल्न सक्नुहुन्छ। यानि हेर्नुहोस्, यो थप कुरा म यहाँ सिकाइदिएँ है। थप कुरा तपाईँले चाहिँ मान्नुहोस् यहाँ निलो भागको लम्बाइ सोधिएको भए तपाईँले यसरी निकाल्नु पर्थ्यो, निलो भागको लम्बाइ यहाँ मजाले टक्क चाहिँ हेडिङ गरिदिने र अब निलो भाग 1/3 भाग भनेछ भने 24 को 1/3 लेख्न मिल्छ, 24 मिटरको 1/3 यानि 24 इन्टु 1/3 लेखे पनि भयो। त यो 3ले 8 चोटि जान्छ, 3 8 24, त यो 8 मिटर बन्न गयो। और चाहे तपाईँले निलो भाग यहाँ कहाँ निकाल्नु भएछ, x/3 निकाल्नु भएछ, तपाईँले x/3 लेख्यो भनेपछि एक्समा उही 24 राख्यो भने 24/3 गर्दा पनि आउने उही हुन्छ। अब यस्तै गरेर तपाईँले मान्नुहोस् पहेँलो भागको सोधेछ त पहेँलो भागको लम्बाइ पनि निकाल्न सक्नुहुन्थ्यो। पहेँलो भागको लम्बाइ बराबर अब 24 मिटरको कति हिस्सा छ यो 1/4 छ, यानि कुलको 1/4, त 24 को 1/4, 24 को 1/4 बराबर 24 इन्टु 1/4 गर्नुभयो भने 4 6 24, 6 मिटर आयो, हैन। अनि त्यसपछि रातो भाग, अब रातो भाग त के निकाल्नु हो र, रातो भाग त 10 दिएकै छ। अब हेर्नु सबै भाग जोड्नुभयो भने ठ्याक्कै पुरै भागसँग बराबर पनि भइजान्छ। हेर्नुहोस् 8 मिटर र 6 मिटर यो दुईटालाई जोड्दा 8 र 6 14 मिटर र 10 मिटर रातोको जोड्नु भयो भने 14 10 24 मिटर, कुल तपाईँको 24 मिटरै हुनुपर्छ, त्योभन्दा न बढी हुन पर्यो न कम हुन पर्यो है। त यसरी तपाईँले यो चाहिँ 5 मार्क्समा यसरी गर्न सक्नुहुन्छ। मजाले एक्स मानेरै जानुहोस्, एकदमै राम्रो। अब मान्नुहोस् तपाईँलाई जाँचमा एमसिक्युजमा सोध्यो, प्रिटेस्टमा सोध्यो, अथवा तपाईँले चाहिँ आइक्यूमा सोधिदियो कहीँ, तपाईँको नासु अथवा शाखा अधिकृतमा आइक्यूमा यस्तो क्वेसनहरू पनि खुब सोधिदिन्छ हेर्नुहोस्। तब त्यहाँ तपाईँले एकदमै यति समय थोरै लगाउने हो, त्यहाँ त एकदम छोटो तरिकाले फ्याट एन्सर दिने हो। तब त्यो कसरी निकाल्नुहुन्थ्यो त्यसको तरिकामा तपाईँले सर्टकट तरिकामा कहाँ सिकाइदिन्छु, यहाँ सिकाइदिन्छु। हेर्नुहोस् म यहाँ सर्टकटमा यसको एन्सर निकाल्ने तरिकामा यहाँ सिकाइदिन्छु एकछिन है। ल हेर्नुहोस् सर्टकट यसको। अब यसको सर्टकट तपाईँले कसरी गर्दा ठिक होला भने हेर्नुहोस्, जस्तै 1/4 भाग पहेँलो भनेछ, 1/3 भाग निलो भनेछ, 10 मिटर चाहिँ रातो भन्यो र कुल लम्बाइ सोध्यो। त तपाईँले 10 मिटरकै सहयोग लिने हो। लास्टमा प्रश्न अनुसारमा हेर्नु 10 मिटरकै हेल्प लिइन्छ। त्यो 10 मिटरवाला भन्नाले रातो भाग, अब रातो भाग मात्रै तपाईँलाई चाहियो, जब कुल लम्बाइ चाहियो निकाल्नु छ, तपाईँले सर्टकटमा जानु छ भने रातो भागवाला हिस्सा निकाल्नका लागि तपाईँले के गर्नुहोस् भने 1बाट यो 1/4 घटाउने र 1/3 घटाउने र यो चाहिँ एलसिएम 12 लिने, त यो 12 माइनस 4 3 12 अनि 3 चौको 12। त यसरी तपाईँको 4 3 7 यानि 12मा 7 गयो, 5/12 भाग जुन आयो यो बराबर 10 मिटर लेखिदिने। हेर्नुहोस्, यो 10 मिटर लेखिदिने। अब एक भाग तपाईँले पुरा भाग निकाल्नु भनेको एक भाग हो, सिङ्गो भाग भनेको एक। त एक भाग कति होला? त एक भाग बराबर हुन्छ, यो डिभाइडमा जान्छ, 10 को मुनि 5/12। अब यो 12 तपाईँलाई थाहा होला कि अपानमा 12 छ भने उल्टेर कहाँ जान्छ? माथि। यसलाई म यहाँबाट हटाएर माथि राखिदिएँ, इन्टु गरेर 12 राखिदिएँ। भाइ हामीलाई त एन्सर चाहियो हो हैन, भनेपछि यो 12 यहाँ लेख्नुभन्दा म माथि राखिदिएँ। 5ले यो 10 काट्नुभयो दुईचोटि गयो र 12 दुनी कति भयो? 24। त यसरी जुन 24 मिटर आयो, एक भाग भनेको यो सिङ्गो यही हो। त यसरी तपाईँले यति गरेर तपाईँले एन्सर सर्टकटमा निकाल्न मजाले सक्नुहुन्छ। त यसको म सर्टकट देखाइदिएँ। हेर्नुहोस्, यो तरिकाले तपाईँले छोटो तरिकाले एमसिक्युजमा आयो भने तपाईँले यसरी चाहिँ पुरा भागको लम्बाइ निकाल्न सक्नुहुन्छ। अब पुरा भाग आयो भने अरू जुनसुकै पनि निकाल्न सकिन्छ। 24 मिटर हो भनेपछि अब यो 1/4 पनि निकाल्न सकिन्छ। भाइ त्यसको 4 हिस्सा, 6 चौको 24। 1/3 भाग निलोको निकाल्नु छ भने त्यो 3 हिस्सा गरिदिनु, 24 मिटरलाई 8 3 24, 8 मिटर। त यसरी तपाईँले सर्टकटमा यसरी जानुहोस् र 5 मार्क्समा सोध्छ भने तपाईँले यसरी भाषागत रूपमा जानुहोस्। त साथीहरू, यो भिडियो कस्तो लाग्यो? एकदम क्लियर बुझ्नु भएछ भने तपाईँले चाहिँ भिडियोलाई साथीहरूमा सेयर पनि गर्नुहोस्, लाइक पनि गर्नुहोस्। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिराख्नुहोला र म्याथमेटिक्सका यस्ता आइडियाहरू, यस्ता ट्रिकहरू अरू भिडियोमा ल्याउने नै छौँ। तबसम्मको लागि म बिदा हुन चाहेँ र तपाईँहरूले यदि तपाईँ चाहिँ म्याथमा बेसिक लेभलबाट, जिरो लेभलबाट फुल कोर्स पढ्न चाहनुहुन्छ, चाहे त्यो ब्याङ्किङको होस्, चाहे त्यो खरिदारको होस्, चाहे त्यो एनटिसीको होस्, चाहे विद्युतको होस् भने तपाईँले म यहाँ जुन नम्बर मेरो चलिरहेछ मास्टरमाइन्ड एकाडेमीको, यो नम्बरमा तपाईँले सम्पर्क गर्दा हुन्छ। हवस् त, यति भन्दै म बिदा भएँ अहिलेको लागि। नमस्ते।